प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारको बागडोर सम्हाल्दा नेपाली समाजमा एउटा अभूतपूर्व उत्साह थियो। एउटा यस्तो भरोसा जहाँ वर्षौंदेखिको शासकीय शिथिलता जादुमय ढङ्गले अन्त्य हुने अपेक्षा थियो। सरकारले 100 दिनमा 100 सुधारको महत्त्वाकांक्षी कार्ययोजना सार्वजनिक गर्यो। तर आज 100 दिनको यो मोडमा उभिएर हेर्दा के यो सरकारको केवल प्रचारबाजीमा सीमित छ कि वास्तवमै यसले स्ट्रक्चरल रिफर्मको जग बसाल्दैछ? आज हामी यही निर्मम समीक्षा गर्नेछौँ। इतिहास साँची छ। सरकारको पहिलो 100 दिनको यो आवरण सन् 1933मा अमेरिकी राष्ट्रपति रोजवेल्टले ग्रेट डिप्रेसनको महासङ्कटबाट देशलाई निकाल्न सुरु गरेका थिए। रोजवेल्टले कानुनको बाढी नै ल्याएका थिए। नेपालको सन्दर्भमा बालेन शाह परम्परागत राजनीतिक लेगेसीबाट नभई एउटा प्रणाली विरोधी जनआक्रोश र आशाको जगमा उदाएका हुन्। त्यसैले उनको तुलना विगतका कुनै पनि परम्परागत सरकारसँग हुनै सक्दैन। उनको परीक्षा केवल फाइल बढाउनु थिएन, बरु सिंहदरबारको पुरानो र जड भइसकेको ब्युरोक्रेसीको डिएनए बदल्नु थियो। तथ्याङ्कको ऐनामा हेरौँ। 100 बुँदे कार्ययोजनाको 95 दिनसम्म आइपुग्दा कुल 121वटा निर्देशित कार्यहरूमध्ये सरकारले 37वटा मात्र पूर्ण रूपमा सम्पन्न गरेको छ। 37वटा जारी छन् र आजको मितिसम्म सकिनुपर्ने 83वटा काममा 54वटा अझै पनि बाँकी छन्। यो केवल अङ्कगणित होइन। यसले के देखाउँछ भने सरकारको नियत सफा हुँदाहुँदै पनि कार्यान्वयनको गतिमा निकै सुस्त छ। भ्रष्टाचार विरुद्धको राष्ट्रिय कार्ययोजना 15 दिनमा ल्याउने घोषणा गरिएको थियो, तर 100 दिन बितिसक्दा पनि त्यसको ड्राफ्टमै सीमित छ। भदौ 24को आगजनी र तोडफोड घटनाको छानबिन गर्न समिति गठनमा भएको ढिलाइ विवादको शासनमाथि प्रश्न उठाएको छ। र सबैभन्दा पेचिलो विषय सुकुम्बासी व्यवस्थापन। एकतिर डिजिटल लागत र वैज्ञानिक पुनर्वासको कुरा गर्ने, अर्कोतिर बिना वैकल्पिक व्यवस्था डोजर चलाउने। सार्वजनिक जग्गाको संरक्षण राज्यको दायित्व हो, तर त्यसो गर्दा ह्युमन राइट्स र सामाजिक न्यायको सन्तुलन बिर्सिनु हुँदैन। पपुलिजम र पोलिसीको बीचमा सरकार कता कता अल्मलिएको देखिन्छ। तर यो तस्बिरको अर्को पाटो पनि छ, जुन निकै साहसिक र सुखद छ। नेपालको इतिहासमा विरलै देखिने दृश्य यसै अवधिमा देखियो। पूर्व प्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री र गृहमन्त्रीहरू कानुनको कठघरामा उभिए। वर्षौंदेखि दबाइएका भ्रष्टाचारका फाइलहरू विशेष अदालतमा पुगे। यसले नागरिकमा एउटा बलियो सन्देश दियो, no one is above the law। प्रशासनिक क्षेत्रमा दलीय ट्रेड युनियनको खारेज एउटा क्रान्तिकारी कदम हो, जसले निजामती सेवालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन जग बसालेको छ। सरकारी अस्पतालमा 10% शय्या निशुल्क, डिजिटल पेपरलेस प्रशासनको सुरुवात र विद्यालय तहबाटै एआई र कोडिङ शिक्षाको घोषणाले यो सरकारको परम्परागत ढाँचाभन्दा बाहिर निस्केर सोच्न सक्ने भन्ने प्रमाणित गर्छ। मुख्य चुनौती कहाँ छ भने विकसित लोकतन्त्रमा जस्तै मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारहरूको भूमिका स्पष्ट परिभाषित हुनुपर्छ। सल्लाहकारहरू किचन क्याबिनेट बनेर स्थायी प्रशासनमाथि हावी हुन खोजे भने सुशासनको जहाज दुर्घटनामा पर्न सक्छ। अबको लडाइँ घोषणाहरूको होइन, परिणामको हो। अन्तमा बालेन शाह सरकारको पहिलो 100 दिनको एउटा मिक्स्ड ब्याग हो। यसमा साहसिक निर्णयहरूको साहस पनि छ र कार्यान्वयनको परम्परागत कमजोरीको छाया पनि छ। जनताले सरकारको मूल्याङ्कन फेसबुकमा लाइक वा टिकटकमा भिडियोबाट होइन, आफ्नो दैनिक जीवनमा आउने परिवर्तन, सहज राहदानी वितरण र सुलभ सेवाबाट गर्नेछन्। 100 दिन केवल सुरुवात हो, परीक्षा अझै बाँकी छ। तपाईँ बालेन शाह नेतृत्वको सरकारको यो 100 दिनको यात्रालाई कसरी निहाल्दै हुनुहुन्छ? सरकार पास भयो कि फेल? आफ्नो निष्पक्ष विचार तल कमेन्ट बक्समा लेख्नुहोला।